यी सडक पेटीमा ग्राहक र विक्रेता बीच होइन, महानगरपालिकाका कर्मचारी र व्यापारी बीच जुहारी चल्थ्यो, तर अहिले यो क्रम घटेको छ। सडक पेटीमा फेरि व्यापारी र उपभोक्ताको मोलमोलाई बढ्न थालेको छ। काठमाडौँका अति व्यस्त सडक चोक, नयाँ bus park, Kalanki, Koteshwor, Baneshwor, New Road, Sundhara लगायतका थुप्रै सडक पेटीमा अहिले फेरि फुटपाथ व्यवसाय फस्टाएको छ। कतिपय व्यापारी घर खर्च र जीवन गुजाराका लागि सडक व्यापार बाध्यता भएको बताउँछन्।
आम्दानी त अब त्यही तरकारी खानलाई, यसो बच्चालाई टिफिन, यसो तरकारी साबुनहरू किन्नलाई हुन्छ।
हुन त यो व्यवसायबाटै कतिपयले आफ्नो र परिवारको गुजारा चलाउँदै पनि आएका छन्, तर एका बिहानै र साँझ पखको यो व्यवसाय पनि सोचे जस्तो सजिलो छैन। महानगरपालिकाका कर्मचारीले कहिले लखेट्लान् भन्ने भएका बीच व्यवसाय चल्छ।
ठिकै हुन्छ अलिअलि, अब धेरै त हुँदैन, नगरपालिका लखाटिहाल्छ, लगिहाल्छ।
सडक पेटीमा सञ्चालित यस्ता पसलमा लत्ता कपडादेखि विद्युतीय सामान, पुस्तक, खाद्य परिकार लगायतको किनमेल चल्छ। आम्दानीका हिसाबले फुटपाथ पसल राम्रा माध्यम बने पनि पैदल यात्रीका लागि भने समस्या बनेका छन्। सडक पेटीका यस्ता पसल कतिपयको जीवन र परिवारका लागि गुजारा बने पनि व्यवस्थित सहरीकरणको अभियानका भने बाधक हुन्। यस्ता व्यापारीको व्यावसायिक हकको संरक्षण गर्दै सहरलाई व्यवस्थित बनाउनेतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान पुग्नु जरुरी छ। सडक पेटीको यो व्यवसायबाट कतिपयको जीवन गुजारा चले पनि व्यवस्थित सहरीकरणको अभियानमा भने यसले बाधा पुर्याइरहेको छ। यसलाई व्यवस्थित गर्नेतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान पुग्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला,